यतिखेर हाम्रो बिचमा अधिवक्ता एकेबेनी न्यौपाने हुन्छ। एकेबेनी न्यौपानेजी,
धन्यवाद ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 65 लाख धरौटीमा छुट्नु भएको छ। अदालतले भन्यो कसुरदार रहेछन् भन्ने मानसिब आधार देखिएन, मुनासिब आधार देखिएन।
हजुर,
तपाईँ के भन्नुहुन्छ, उहाँलाई निर्दोष भन्यो कि कसुरदार रहेछ भनेर भन्यो?
अहिले तत्काल उहाँलाई थुनामा राख्नुपर्ने अवस्थाको विद्यमानता देखिएन भन्ने आधारमा जुन बेल मागिएको छ त्यो भनेको अब अदालतले मिसिल संलग्न कागजात र राज्यले लगाएको अभियोग पत्रलाई चाहिँ अदालतले परीक्षण गर्छ र तत्समयसम्मका लागि उहाँलाई चाहिँ भित्र बस्नुपर्ने अवस्थाको व्यक्ति होइन भनेर उहाँलाई छोड्या
अहिले चाहिँ उहाँलाई अदालतले रिहा गरिदियो, मुद्दाहरू चाहिँ अगाडि बढिराख्यो,
हो। हजुर,
फेरि पनि होइन हिजोबाटै प्रक्रिया अगाडि बढ्यो नि त, फेरि काठमाडौँमा आउनु पर्यो, आजै आएर भने अदालतमा हाजिर हुनु पर्यो।
हो। त्यो त अब राज्यले मुद्दा लगाइसके पछाडि अदालतमा उपस्थित हुनु त हरेक नागरिकको दायित्व र कर्तव्य हो नि, जस्तो सुकै मुद्दा लाए पनि ऋषिजी।
होइन, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभएको थियो, तपाईँले त धेरै पटक मसँग पनि भन्नुभएको थियो, नेपाली बसमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा रवि लामिछानेको कुनै पनि संलग्नता छैन सहकारी ठगी प्रकरणमा भन्नुभएको थियो तपाईँले।
यसो छ, निजको संलग्नता छ छैन भन्ने कुरा अब अदालतले पछि फैसला गर्दा बोल्छ, तर राज्यले जुन किसिमको चार्ज लगाएको थियो, जुन किसिमको गम्भीरता चाहिँ देखाएर चाहिँ अदालतमा म्याद थप गरेको थियो, अदालतले त त्यो किसिमको अवस्था र औचित्य त होइन भनेर साबित गरिदियो नि। त्यसो भएकाले यसमा पूर्वाग्रह रहेछ भन्ने कुरा त अब देखियो त ऋषिजी।
अहिले राज्य पूर्वाग्रह रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभयो, अदालतले पनि देख्यो होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहकारी ठगी प्रकरणमा जोसुकै होस् कारवाही हुनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको थियो, हामी सबैले भनेका छौँ होइन, जोसुकै जुनसुकै पार्टीको किन रहोस् होइन, दोषी ठहरिन्छ भने कारवाही हुनुपर्छ होइन।
हो,
हिजोको अदालतको आदेशलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। सहकारी ठगीसहित कसुरमा रवि लामिछानेको संलग्नता देखिने आधार दर्जन आधार आदेशमा उल्लेख गरे पनि इजलासले धरौटीमा छाड्नुपर्ने कारण खुलाएको छैन। के हो त भन्नुहोस् त, यो कारण किन?
त्यही त कारण के हुन्छ भने ऐनकै व्यवस्था के हो भने तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्ने अदालतले देख्यो भने पूर्वपक्षका लागि थुना पठाउने हो। तर तत्काल प्राप्त प्रमाणहरू जुन राज्यले ल्याए ती प्रमाणहरूको सन्दर्भमा अहिले नै दोषी या निर्दोष भन्ने अवस्था त नहोला, तर भोलि चाहिँ राज्यले चाहिँ यी प्रमाणहरू ल्याए भोलि चाहिँ ठहरे बमोजिम हुने नि हुँदा भन्ने परिस्थिति देख्यो भने अदालतले धरौटी माग गर्न सक्ने कानुनी व्यवस्था हो, त्यही कानुनको प्रयोग गरेको हो अहिलेलाई। त्यसो भएका कारण हामी अहिले यति मात्रै के बुझौँ र नागरिक स्तरमा बुझाउनु पर्छ भन्दा हिजो र हामीले के भनेका थियौँ भने अनुसन्धान गर, दोषी देखियो भने अभियोजन पनि गर, तर दोषी प्रमाण लोप गर्ने, फरार हुने अथवा चाहिँ अनुसन्धान कार्यालयलाई सघाउँदिन भन्ने अवस्था नहुँदाखेरि बाहिरै राखेर अनुसन्धान गरिदेऊ न। आखिर ऋषिकेशकी श्रीमतीलाई त बाहिरै राखेर अनुसन्धान गर्यौ, यी सोही प्रकृतिका सबैलाई गर न भनेर हामीले हिजो भनेका थियौँ। त्यो दिन अब सकिसके। ऋषिकेशजीकी श्रीमती पनि त 10 लाख धरौटीमा छुट्नुभयो। भनेपछि दोषी छ भने कारवाही हुने, निर्दोष छ भने सफाइ पाउने, पछि अदालतको कुरा भयो। तर अहिलेको परिस्थितिमा रवि लामिछानेलाई पक्राउ गरेर थुनामा राख्नुपर्ने, थुनामा राखेर मात्रै अभियोजन गर्नुपर्ने अवस्थाको विद्यमानता चाहिँ होइन रहेछ है भन्ने कुरोको हदसम्म चाहिँ आज अदालतको आदेशबाट हामीले बुझ्नुपर्छ। किनभने हामीले अदालतको आदेशको व्याख्या गर्दाखेरि आफ्ना पक्षमा या विपक्षमा गर्ने होइन, जे हो त्यो व्याख्या गर्नुपर्छ।
होइन, अदालतको आदेशलाई राम्रोसँग तपाईँले व्याख्या गर्नुभएको छ, तपाईँले त बहसै गर्नुभयो। मेरो प्रश्न अदालतको आदेशको बारेमा तपाईँलाई म एउटा दुईवटा प्रश्न सोध्न चाहन्छु, किनभने जनतालाई तपाईँले सर्लङ्ग पनि पार्नुपर्छ होइन, सबभन्दा बढी जनताले सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। जस्तो ठ्याक्कै निज प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीका 814 चेकको कारोबार भएको देखियो भनेर भनेको छ आदेशमा, हेर्नु भएको छैन?
हो त, हो।
म्यानेजिङ डाइरेक्टरको हैसियतले उहाँले गरेका क्रिया कम्पनी ऐनले के गर्छ भन्दा उहाँले प्राप्त गरेको पद नै कम्पनीमा चेकमा हस्ताक्षर गर्ने विषय थियो। उहाँलाई त्यो ट्रस्टी, त्यो वारिस, त्यो अधिकार उहाँलाई कानुनले निर्धारण गरेको थियो। त्यही अधिकारको उहाँले प्रयोग गरेको कुरालाई अदालतले लिपिबद्ध गरे हो। त्यो कुरो त हिजो पनि रवि लामिछानेको स्वीकारोक्ति हो नि।
तर रविजीले भन्नुभएको थियो त्यो चेकमा कसरी हस्ताक्षर भयो मलाई थाहा छैन भनेर त भन्नुभएको थियो नि फेरि।
होइन, त्यो होइन, त्यसो भने होइन। कतिपय चेकहरू चाहिँ कम्पनीको काम कारबाहीको सिलसिलामा बाहिर जानुपर्ने अवस्थामा सही छाप पनि गरेर छोड्ने गरे अवस्था थियो र कैयौँ चेकहरू चाहिँ आफू भएकै बेला पनि गर्ने गरेका थियो भन्ने कुरा उहाँले बोले हो। जम्मै 800 भन्दा माथि चेकहरू नै चाहिँ कहाँ कसले कसरी गर्यो भन्ने मलाई थाहा छैन, उहाँले भनेको अवस्था होइन। किनभने त्यो मुद्दामा त हामी इजलासमा उपस्थित छौँ नि त।
त्यसमा तपाईँले छ नि अदालतमा बहस गरिरहँदाखेरि धेरै कुरा तपाईँले हेर्नु भएको छ, थाहा पाउनु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यज्ञमणिजी, प्रबन्धक निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको देखियो अदालतको आदेश।
त्यो त चाहिँ प्रबन्धन निर्देशकका हैसियतले र चेकमा हस्ताक्षर गर्ने त्यो अधिकार राखेको देखिएको कुरा त ऋषिजी, देवानमा सहकारीको विषय उठेका बेला गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने के गर्नुहुन्थ्यो भन्ने कुरामा त्यसै दिन उहाँ चाहिँ प्रबन्ध निर्देशक भएको र चेकमा दस्तखत गर्ने कार्य गरेको भन्ने कुरा त तथ्य कहिले लुक्या छ र? तर अहिलेको विवाद र आजका दिनसम्म रवि लामिछाने थुनामा बस्नु पर्यो प्रबन्ध निर्देशक भएको र चेकमा सही गरेका कारणले होइन। के भनिदियो भन्दा चाहिँ राज्यले त तिमीले चाहिँ साङ्गठनिक अपराध गर्यौ, ठगी गर्यौ, अनि तिमीले सम्पत्ति शुद्धिकरण गर्यौ, चाहिँ 28-30 चाहिँ करोड रुपियाँ चाहिँ तिमीले चाहिँ शुद्धिकरण गर्यौ भन्ने राज्यको जुन अभियोग थियो त्यतातर्फ त अदालतले त त्यो अवस्था त देखेन।
तर रविजीको बयान तपाईँले पढ्नु भएको छ, जस्तो सूर्यदर्शन सहकारीबाट कुनै कर्जा लिएको छैन भन्नुभएको थियो उहाँले, तर सूर्यदर्शन सहकारीको 2 करोड होइन पैसा चाहिँ ब्याङ्कमा रहेको जीबी राईको खातामा गएको र सोही रकम मध्ये 75 लाख ग्लोबल आइएम ब्याङ्कमा रहेको रवि लामिछानेको खाता हुँदै गोर्खा मिडियामा गएको देखियो नि त फेरि।
हो हो त रवि लामिछानेले भनेको कुरा कहाँ मिल्यो भन्दा मैले सहकारीबाट रुपियाँ लिएको छैन भन्नुभएको थियो। तर त्यो जीबी राईले सबै रकमको सन्दर्भमा व्यवस्थापन गर्थ्यो भन्नुभएको छ। त्यसैबाट पनि तपाईँले अहिले बोले शब्द पढे शब्दले के भन्नु भने 2 करोड जीबीले सहकारीबाट ल्याएछ, त्यो रवि लामिछानेलाई कहाँबाट ल्यायो थाहा हुने कुरा भएन। त्यो पनि ल्याएर आफ्ना पर्सनल एकाउन्टमा जम्मा गरेर रहेछ। त्यसमध्येको 75 लाख रुपियाँ चाहिँ यता रवि लामिछानेलाई पर्सनल एकाउन्टबाट चाहिँ रवि लामिछानेको पर्सनल एकाउन्टमा दिएर छ। अब पैसा सहकारीबाट आएको अर्कै रङ र चाहिँ घरबाट ल्याएको अर्कै रङ हुँदैन। त्यसो भएका कारण खातामा आइसके पछाडि खाताबाट पैसा दिनुको प्रयोजन चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ नितान्त निज जीबी राईले दिया भन्ने त त्यसैबाट देखियो नि ऋषिजी।
होइन, जीबी राईको बारेमा फेरि पनि हामीले बहस गर्नुपर्छ। अहिले उनी फरार छन्, कुन देशमा छन्, कहाँ छन्, सरकारले अझै पनि समात्न सकेको छैन। मेरो प्रश्न, अब रविजीको बयान होइन जिल्ला अदालत काठमाडौँ हुन्छ,
हुन्छ,
आजबाटै हुन्छ,
अब सुरु हुन्छ आजदेखि।
त्यसो भए अब उहाँलाई राज्यले केही गर्न सक्दैन।
राज्यले यसो छ, राज्य निर्ममतापूर्वक वैकल्पिक राजनीतिक शक्तिलाई सिद्ध्याउने भनेको रवि लामिछानेलाई सिद्ध्याउँदा सिद्धिन्छ भनेर हिजो लागेको थियो, सकेन, भोलि पनि लाग्दैन भन्ने छैन हेर्नुहोस्। तर जब यो विषयमा चाहिँ राज्य निर्ममतापूर्वक लाग्यो, आज राज्य जुन सरकार छ यो सरकारको अस्तित्वमाथि प्रश्न उठ्यो नि ऋषिजी। राष्ट्रिय रूपमा उठ्यो, अन्तर्राष्ट्रिय रूपमा उठ्यो, नागरिकहरू चाहिँ विक्षिप्त रूपमा चाहिँ यो सरकारमाथि चाहिँ विक्षिप्त भएर चाहिँ प्रहार गर्न थाले, बोल्न थाले, लेख्न थाले। आज सरकारको अवस्था हेर्नुहोस् त कस्तो दयनीय भयो। राज्य सरकार छ भन्ने अवस्था देखिया छ, नागरिकले आशा भरोसा गर्न सकेका छैनन्। यो सत्ताको त विकल्प पो नागरिकले खोज्न थाले त ऋषिजी।
त्यसो भए अब तपाईँहरू यो सरकार विरुद्ध आन्दोलन गर्नुहुन्छ।
सरकार विरुद्ध आन्दोलन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने अवस्था देखिन। सरकारमै रहेका दलहरूले अब यो चाहिँ केपी ओलीको नेतृत्वमा चाहिँ सरकार सञ्चालन गरियो भने नागरिकको वितृष्णाको जुन पर्सेन्टेज छ त्यो अझै चाहिँ बढ्नै जानेछ। त्यसैले त्यसलाई रोक्न पनि सरकारबाट अब चाहिँ बाहिरिनुपर्छ या सरकार चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अवस्थामा पुगे एकातर्फ देखिन्छ। अर्कातर्फ चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा केपी ओलीले चाहिँ कूटनैतिक हाम्रो देशको जुन मूल्य मान्यता छन् त्यसलाई समाप्त गरिदिनु भयो। त्यसो भएरले उहाँले राष्ट्रियताको सन्दर्भको विषय पनि अप्ठ्यारोमा पार्दै लानुभयो। विकास निर्माण उन्नति प्रगतिका कुरा त परै छोडिदिउँ, आर्थिक इन्डिकेटरहरू चाहिँ हेर्नुहोस् डरलाग्दो रूपमा भयावह रूपमा चाहिँ बियरिस ट्रेन्डमा गइरहेको छ। यसले गर्दाखेरि त अहिलेको त सरकारकै विकल्प हेर्नुपर्ने अवस्था आयो। एउटा अब चाहिँ मुद्दाको विषयमा रवि लामिछानेलाई प्रतिशोधको प्रयोग गर्ने लगायतका कुरा त पर छोडिदिउँ, उहाँको होला केही मुद्दामा फ्याक्ट होला, अघि तपाईँले भनेको कुरामा तथ्य होला, भोलि उहाँ अदालतबाट दोषी ठहर्नु हो भने उहाँ भोलि पनि थुनामा जाने दिन आउला, उहाँ निर्दोष हुनुभयो भने सफाइ पाउनु होला। तर विषय त्यो होइन। अहिले निर्ममतापूर्वक राज्यले कुनै एउटा व्यक्ति नै यो राज्यको सबैभन्दा ठुलो अपराधी हो भनेर खेदो गर्नु चाहिँ हुँदैन भन्ने हो कि।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब यो सरकार ढल्छ त?
विभिन्न इन्डिकेटरहरूले त्यही सङ्केत गरिराखेका देखिन्छ। जुन यो चाहिँ सरकारको गठनको सन्दर्भमा संविधान संशोधनको विषय भनेको थियो, अहिले त संविधान संशोधन त अब 10 वर्ष पछाडि भनेर केपी शर्मा ओलीले बोल्नु, भारतसँगको सम्बन्ध दिनानुदिन समाप्त गर्दै कूटनैतिक सम्बन्ध बिगार्दै जानु, म त चाहिँ पाकिस्तान जान्छु बङ्गलादेश जान्छु भन्ने जस्ता आफ्नै चाहिँ कूटनैतिक मर्यादाभन्दा बाहिरका केही अभिव्यक्तिहरू दिएर भारतलाई तर्साउन खोज्नु, चीनको भ्रमणमा चाहिँ उहाँले चाहिँ एउटा देशको एउटा गरिमालाई जोगाउन नसक्नु र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि उहाँको सम्बन्ध चाहिँ समाप्त गर्दै जानुले यो सरकार अगर रहिरह्यो भने देश नागरिक र जनताको हितमा हुँदैन। यसले कूटनैतिक मर्यादा पनि समाप्त गर्छ र देशको कूटनैतिक सम्बन्ध जुन इतिहास छ नेपालको भारतभन्दा अगाडिदेखिको त्यसमा अप्ठ्यारो पर्ने परिस्थिति छ। त्यसैले सत्ता साझेदार दलहरूले पनि बुझ्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ हो, अब यो सरकार ढाल्नुपर्छ, केपी शर्मा ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ।
कसलाई बनाउनु पर्छ दोस्रो कुरा हो, तर केपी शर्मा ओलीको चाहिँ निरङ्कुशतावाद कुनै पनि नागरिकले किमार्थ सहन सक्दैन। उहाँले जुन किसिमका हरकतहरू आज नागरिकमाथि देखाउँदै हुनुहुन्छ, एउटा रवि लामिछाने मात्रै भरे होइन, हेर्नुहोस् विभिन्न व्यक्तिहरू विभिन्न आयामहरूका सन्दर्भमा उहाँले जुन किसिमका अभिव्यक्ति दिएर जुन किसिमको उहाँका क्रियाकलापहरू छन् त्यो एउटा प्रधानमन्त्रीका हैसियतले गर्ने किसिमको क्रियाकलाप छैनन्। इभन नेकपा एमाले भित्रका पनि बोल्न सक्दैन होला, उहाँहरूले पनि महसुस गर्नुभएको छ। उहाँले त अहिलेको सत्ता सरकारलाई मात्रै होइन, कम्युनिस्ट आन्दोलनको खिल्ली उडाउनु भयो, कम्युनिस्ट सिद्धान्तको विरुद्ध लाग्नुभयो, उहाँका चाहिँ विरुद्धमा बोल्नेहरूलाई चाहिँ रसातलमा पुर्याउने जुन कार्य गर्नुभएको छ, यो किसिमको निरङ्कुशता नेपाली राजनीतिक दलभित्र पनि टिक्नु हुँदैन। त्यसैले उहाँलाई सत्ताबाट बाहिर मात्रै होइन, अब यदि कम्युनिस्ट आन्दोलनलाई चाहिँ एक ठाउँमा राख्ने हो भने उहाँलाई नेकपा एमालेबाट पनि बाहिर आउनेतर्फ चाहिँ कम्युनिस्ट आन्दोलनकारीहरू लाग्नुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ।
त्यसो भए केपी शर्मा ओलीलाई एमालेको अध्यक्षबाट पनि हटाउनुपर्छ अब।
उहाँले कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्ने होइन, समाप्त गर्ने दिशामा जानुहुन्छ। त्यसैले कम्युनिस्ट आन्दोलन चाहिँ जुन नेपालमा जुन इतिहास छ त्यसलाई जोगाउने हो भने कम्युनिस्टहरू एक ठाउँमा बसेर केपी शर्मा ओलीको तानाशाहका विरुद्धमा लागेर कम्युनिस्ट राजनीतिक सिद्धान्त, विचार, दृष्टिकोणलाई संस्थागत गर्न लाग्नुपर्छ। होइन भने कम्युनिजमको प्रिन्सिपलको चाहिँ उहाँले चाहिँ खिल्ली उडाउनुहुन्छ।
त्यसो भए मलाई जहाँ जाँदा के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसले अब कस्तो कदम चाल्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसलाई साथ दिन्छ दिँदैन?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसलाई साथ दिने नदिने कुरा त केन्द्रीय कमिटीको बैठकले निर्णय गर्ने हो। म त एउटा साधारण सदस्यको हैसियतमा छु आज। तर मलाई लाग्छ के भन्दा यो सरकारको विकल्प नेपाली कङ्ग्रेसले खोज्नुपर्छ, सत्ता साझेदार दलहरूले खोज्नुपर्छ र गणितीय रूपमा त्यो अवस्थामा आयो भने विभिन्न राजनीतिक दलहरूले विभिन्न किसिमले सोच्ने अवस्था आउला। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नै सरकारमा जाने परिस्थिति अवस्था चाहिँ छैन।
Thank you so much.
यज्ञमणि न्यौपानेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क।